हाम्रो यो लकडाउनले गर्दाखेरि आज 43औँ दिनसम्म आउँदाखेरि यो हामीसँग भएको 10 टन माछालाई व्यवस्थित बजार गर्न धेरै गाह्रो भएको छ। अब यो 10 टन माछालाई दैनिक 25देखि 30 हजार जतिको दाना खुवाउनु पर्छ। धेरै समस्या छ। अब लकडाउन खुल्यो भने त यसको समाधान त होला। आज लकडाउन लम्बिँदै गयो भने यो समस्या फेरि अझै जटिल हुँदै जान्छ कि भन्ने अब हामीलाई पिर लागेको छ। गभर्मेन्टबाट अहिलेसम्म यो ट्राउट फार्म बारे गभर्मेन्टले अहिलेसम्म कुनै पनि सोचपुछ त गर्नुभएको छैन, गरेको छैन, तर विचार गर्लान् गभर्मेन्टले पनि। हामीसँग भएको अहिले 10 टन जति तयारी माछा, 1.5 लाख जति भुर्रा, यो के अरे भुर्रा चाहिँ हामीले उत्पादन गरेका छौँ नेक्स्ट इयरको लागि। रेस्टुरेन्टहरू यो सबै बन्द छ। 28वटा कर्मचारीलाई पालेर यिनलाई तलब दिएर यो सबै यसरी यहीँ लकडाउन यहीँ यसरी मनाउँदैछु। माछा खास बजारमा अब 200 ग्रामदेखि 300 ग्रामसम्मको यो खास बजार माग हुने हो। तर अहिले यो बढेर यो दाना खाइन्छ, यो यसको सेल छैन गर्दाखेरि अहिले माछा 500 ग्राम क्रस भइसक्यो। समस्या त छ। अब रेस्टुरेन्टको यो टेबल साइज त क्रस भएर गयो, समस्या छ। तैपनि लोकल मार्केटलाई छिटै लकडाउन खुल्यो भनेदेखि लोकल मार्केटलाई त्यति समस्या त नपर्ला भन्ने सोचेको छ हामीलाई। अहिले मासिक हाम्रो त्यही 11 लाख जति, 11 11.5 लाख जति हाम्रो मासिक खर्च छ, यो स्यालेरी प्लस यो दाना गर्दाखेरि।
जस्तै अब यो दाना तपाईँहरूले त बाहिरबाट ल्याउने होला, अब कति समयसम्म थेक्न सक्नुहुन्छ र अब यो दाना आएन भने अवस्था कस्तो हुन्छ?
म्याक्सिमम् अब 3 महिना। त्यो पनि अब नेपालमा यो स्टक राख्न सक्ने फार्म भनेको गण्डकी ट्राउट फार्म हो। हामीसँग 5 महिनाको 6 महिनाको स्टक हो, 2 महिना गयो। अब हामीसँग 3-4 महिना जति म्याक्सिमम् त्यति छ। अरू फार्महरूसँग त्यस्तो स्टक पनि छैन, मेसिन पनि छैन, दाना मेसिन पनि छैन। हामीलाई भन्दा फेरि अरू साथीहरूलाई झन् बढी मर्को पर्न, झन् बढी साह्रो पर्न सक्छ।
भनेको त्यो अवस्थामा लम्बियो र दाना पाइएन भने त्यसपछिको अवस्था के हुन्छ तपाईँहरूको?
त्यसपछिको अवस्था त यो पोल्ट्रीकै जस्तो हुन्छ होला जस्तो लाग्छ। यो सबै चाहिँ डम्पिङमै जान्छ होला।
यो हामीले गण्डकी ट्राउट फार्म हामीले 2067 मे 1 मजदुर दिवसको दिनबाट सुरु गरेको हो। गोदावरी मत्स्य अनुसन्धान काठमाडौँबाट चाहिँ हामीले 3500 भुरा ल्याएर चाहिँ दुईवटा पोखरीमा हालेर सुरु गरेको थिएँ। अहिले आएर अस्ति मे 1बाट चाहिँ 11 वर्षमा सुरु भयो। पहिला हामीले 3500 भुरा हालेको थियो भने अहिले हामीले 1.5-2 लाख भुरा हाल्छौँ र वर्षमा हाम्रो 22 टु 25 टन माछा उत्पादन हुन्छ। प्याकले हामीले अनुदान दिएको कारणले योभन्दा ठुलो फार्म माथि पनि छ। दुईवटा फार्मको माछा क्लोज गर्दाखेरि 22 टु 25 टन माछा हाम्रो उत्पादन हुन्छ। मार्केट हाम्रो अहिले लकडाउनले चाहिँ समस्या परेको छ, नत्र भने चाहिँ हाम्रो 90% यहीँ सेल्स हुन्छ। 2-3% हाम्रो चाहिँ युकेतिर ड्राई स्मोक ड्राई फिस गरेर हङकङ, युके, अमेरिकातिर पठाउँछौँ भने अरू सबै यहीँ सेल्स हुन्छ र पोखराको होटलहरूमा पनि हाम्रो सेल्स हुन्छ। र पहिला म इन्डियन आर्मीको रिटायरमा म जापानमा गएको थिएँ। जापान गएपछि यस्तैमा काम गर्ने एउटा मौका पाएँ। दाईको परिवार लन्डनमा थियो, मेरो परिवार जापानमा थियो। हामी दुई भाइ मिलेर चाहिँ यो सञ्चालन गऱ्यौँ।
अहिले सन्तुष्ट हुनुहुन्छ, सफल हुनुभएको छ?
सन्तुष्टि छु। पहिला 17 वर्ष आर्मीमा, 8 वर्ष जापानमा अर्को अन्डर कमान्डमा काम गरेको थिएँ। अहिले 28-30 जना मान्छेलाई रोजगारी दिन पाउँदाखेरि आफूलाई एकदम सन्तुष्टि लाग्छ।
अब यो ट्राउट व्यवसायले चाहिँ मानिसको जीवन स्तरलाई माथि उकास्दो रहेछ र एउटा व्यवसायमा लाग्यो भने सफल हुन्छ भन्ने तपाईँको कथाबाट सिक्न सकिन्छ।
सिक्न सकिन्छ। र हामीले के गर्छौँ भनेदेखि आफ्नो ठाउँमा यस्तो खोला नाला बगेको पानीहरू छ भने तपाईँ आउनुहोस्, खाना बस्न फ्री गराइदिन्छु हामीले। र हाम्रो यहाँ हामीले पनि काम गरेर सिकेर आएको, यहाँ काम गर्नुहोस्, सिक्नुहोस्।
र आफ्नो ठाउँमा सुरु गर्नुहोस् भनेर चाहिँ हामीले धेरै मान्छेले सिकाएर 9-10वटा फर्म पनि सुरु गर्छ।